नमस्कार, दैनिकी संवादमा स्वागत छ। म पवित्रा मुडबरी। आज हामी नेकपा एमालेको रूपान्तरणका लागि पुनर्जागरण अभियानका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल बौद्धिक परिषदका अध्यक्ष इन्जिनियर गजेन्द्र थपलिया स्टुडियोमा आउनुभएको छ। हामी उहाँलाई स्वागत गरौँ।
नमस्कार, नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। यहाँहरूले अहिले भर्खरै सञ्चालन गर्नुभएको एमालेको पुनर्जागरण अभियान, रूपान्तरणका लागि पुनर्जागरण अभियान, यो अभियान के का लागि?
यो तपाईँले जुन विषय उठाउनु भएको छ, यो लामो समयदेखि नेकपा एमालेको इतिहासमा स्थापना कालदेखि हेर्दै जाँदा र बहुदलीय व्यवस्था पछाडि 48 सालको निर्वाचन पछाडि अहिले 82को निर्वाचनसम्म आउँदा निर्वाचन परिणामको हिसाबले चाहिँ हामी सबैभन्दा कमजोर अवस्थामा प्रत्यक्षको निर्वाचितको पर्सेन्टेज हेऱ्यो भने 5% को हिसाबले आउँदाखेरि हामी जनताबाट निकै टाढा पुगेछौँ। त्यो कुरा हामी पटक पटक विभिन्न तरिकाले प्रस्तुत गरिरहँदा नेतृत्वहरूले त्यसलाई अनुभूति नगरेको हो कि अनुभूति गरेको भए पहिले हामीले यो जागरण ल्याउनु पर्ने थिएन। उहाँहरू नै रूपान्तरित भएर पार्टीलाई कसरी अगाडि बढाउने, जनतासँगको सम्बन्ध कसरी अगाडि बढाउने भन्ने तहमा पुग्नुहुन्थ्यो। तर त्यो नपुगेको कारणले गर्दा आज हामी त्यो ठाउँमा पुगेका छौँ। अझै पनि रूपान्तरण भएनौँ भने योभन्दा पनि झन् कमजोर ठाउँमा पुग्न सक्छौँ। अहिले जनताबाट टाढा छौँ, भोलि नेता कार्यकर्ता तलको तहको कार्यकर्ताबाट पनि टाढा हुने दिन आउँछ र झन् कमजोर अवस्थामा पुग्छौँ। त्यस कारणले गर्दा अहिले जनताले हामीलाई के भनेका हुन् भन्दा तपाईँहरू सच्चिनुहोस्, हामीले मत दिएका छौँ, मन दिएका छैनौँ, सच्चिनुहोस्। सच्चिँदाखेरि अझै पनि सम्भावना छ, तर नसच्चिने हो भने चाहिँ फरक तरिकाले भोलिको दिनमा परिस्थिति सिर्जना हुनसक्छ भन्ने हामीले विभिन्न, यो मेरो व्यक्तिगत धारणा मात्रै होइन, हामीले विभिन्न जिल्लाका नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकदेखि सबैसँग अन्तर्क्रिया गर्दाखेरि पाएको विषय भएको कारणले गर्दाखेरि नेकपा एमालेलाई भोलि पुनर्संरचना गरेर जानुपर्ने परिस्थिति हुँदा त्यसका लागि पुनर्संरचना गरेर जानै पर्ने परिस्थिति छ। त्योभन्दा अगाडि रूपान्तरित हुनु पर्यो। त्योभन्दा अगाडि नै अहिले चाहिँ सबैजना चाहिँ जागरुक भएर जागरण सहितको चाहिँ प्रस्तुति हुनुपर्छ भनेर हामीले अहिले सबै एमाले भित्रका नेता कार्यकर्तालाई जागरण अभियान भनेर जागरण गरेर रूपान्तरणमा जानुपर्छ भन्ने सन्दर्भमा यो अभियान पनि हामी चलाइरहेका छौँ।
यहाँहरूले यो अभियान सुरु गर्न अगाडि एउटा अर्को अभियान पनि सुरु गर्नुभएको थियो। पार्टीमा विशेष महाधिवेशनको चाहिँ माग राखेर हस्ताक्षर अभियान सुरु गर्नुभएको थियो। त्यो अभियान चाहिँ बिचैमा छोडेर यता अर्को फेरि अभियान, के अभियान हो यो फेरि?
होइन, त्यसकै यो पूरक चिज हो, त्यो छोडेर होइन, यो चाहिँ त्यसकै लागि यो हो।
हजुर,
त्यस कारणले गर्दा त्यो छोड्यो भन्ने नै होइन, त्यो भित्रकै यो अभियान, यो अभियानले पुनर्जागरण गरेपछि त भोलि विशेष महाधिवेशनमा पुग्नुपर्छ भन्ने लाग्दैन। नेताहरूसँग जुन हामीले कुराकानी गरेका छौँ, नेताहरू सबैजना चाहिँ तपाईँहरूको यो एजेन्डा चाहिँ ठिक छ, पार्टी यही अवस्थामा अगाडि बढ्छ भन्ने मसँग भेट्ने मान्छे कोही पनि मान्छे देखिएको छैन। मोर देन 90% मान्छेहरूले पार्टीमा केही न केही रूपान्तरण नभइकन पार्टी थप सशक्त हुन सक्दैन भनिरहँदाखेरि अनि नेताहरू त्यसमा उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, कुन विधिले के कसरी गर्ने भन्ने हो। त्यसकै लागि चाहिँ अहिले हामीले विशेष महाधिवेशनमा पुग्नुभन्दा अगाडि हामीले त एकताबद्ध एमाले बनाएर, रूपान्तरित एमाले बनाएर भोलि जनतामा जाँदाखेरि चाहिँ ल आशा भरोसा नेकपा एमाले यो देशमा योगदान गरेर अझ राम्रो हुन्छ भन्ने कुरा सहितको जानु छ। त्यस कारणले गर्दा कसैलाई कमजोर बनाउन, कसैको विरुद्धमा, कसैको पक्षमा, कुनै मान्छेको लागि, कुनै व्यक्तिको लागि भनेर इङ्गित होइन। त्यस कारणले त्यसकै तयारीका रूपको रूपमा यो पुनर्जागरण, यसै पनि पुनर्जागरण चाहिन्छ नै। त्यो महाधिवेशन प्रतिनिधिलाई मात्रै भयो। तपाईँलाई एउटा के गरौँ भन्दा 2163 जना मात्रै देशभरिबाट प्रतिनिधि छन्। त्यो सिग्नेचर अभियानमा चाहिँ त्यतिले मात्रै सहभागिता हुने। तपाईँ एकजना धादिङ जिल्लाको, एकजना चाहिँ सङ्खुवासभा जिल्लाको एमालेको साधारण सदस्यले पनि कसरी भाग लिन सक्छ त यो अभियानमा भन्दा त उहाँले आफ्नो धारणा राख्ने, पुनर्जागरण गरेर अथवा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने हिसाबले त्यो चाहिँ महाधिवेशन प्रतिनिधि त केही नेताहरू मात्रै आउनुहुन्छ नि। त्यस कारणले आम जनता, शुभेच्छुक, एमालेको भोटर मात्रै, कुनै सङ्गठित सदस्य पनि होइन, तर उहाँ चाहिँ एमालेलाई माया गर्नुहुन्छ, एउटा जनता मात्रै हो भने पनि त्यो अभियानमा भाग लिनका लागि चाहिँ यो पुनर्जागरण भएपछि सबै ठाउँमा पुग्ने भयो नि त। त्यस कारणले गर्दा हामीले पुनर्जागरण गरेर रूपान्तरण गर्नका लागि, रूपान्तरणका लागि पुनर्जागरण भनेर हामी त्यसरी अगाडि बढाइरहेका छौँ।
तपाईँले यसो भनिरहनु भएको छ, यो अभियानको नेतृत्वकर्ता तपाईँ आफै हुनुहुन्छ होइन? यो अभियान भनेको त पार्टीले आफैले चाहिँ यो जारी गर्नुपर्ने या अभियान सञ्चालन गर्नुपर्ने होइन, तपाईँ व्यक्तिगत रूपमा लागेर कसरी सम्भव हुनसक्छ?
एकदम तपाईँले बडो सान्दर्भिक प्रश्न राख्नुभयो। यो म एकजनाको होइन, यो हामी हो, म होइन, यो हाम्रो अभियान हो, मेरो अभियान होइन, हाम्रो अभियान हो। यसमा तपाईँ पनि हो, अर्को पनि हो, अर्को पनि हो, सबैजना देशैभरिका व्यक्तिहरू हुनुहुन्छ। यो पार्टी नेतृत्वहरूले गर्नुपर्ने कति अभियानै हो, उहाँहरूले गर्नुपर्ने हो। उहाँहरूलाई के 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 कुराले अप्ठ्यारो भइरहेको हुनसक्छ, कतिलाई पदीय हिसाबले अप्ठ्यारो हुनसक्छ, कोहीलाई चाहिँ व्यावहारिक हिसाबले अप्ठ्यारो हुनसक्छ, कसैलाई चाहिँ यो हुन्छ कि हुँदैन भनेर अप्ठ्यारो हुनसक्छ। यो अभियान गर्दा, आन्दोलन गर्दाखेरि चाहिँ अहिले कस्तो देखियो भन्दा केही केही मान्छेहरूलाई चाहिँ त्यो परिणाम हेरेर काम गर्ने बानी परिसकेछ क्या। हामी त्यो परिणाम हेरेर काम गरिरहेछौँ, परिणाममा पुर्याउँछौँ भनेर हामी काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि निष्कर्ष यो आउँछ कि आउँदैन, निष्कर्षमा पुग्छ भने पनि चाहिँ मान्छेहरू आकर्षित हुने, पुग्छ कि पुग्दैन भन्ने हुँदाखेरि चाहिँ आकर्षित नहुने, त्यो ट्रेनहरू हामीले देखिरहेको। एकदम सजिलो बाटाहरू चाहिँ गर्ने, कठिन कुराहरू गर्नलाई चाहिँ यो अरूसँग डिपेन्डेन्ट हुने त्यो खालको सिनारियो डेभलप भएको कारणले गर्दाखेरि यो हाम्रो अभियान हो। यो सबैको आम मिडियाको पनि सपोर्टको कुराकानी छ, अरू सबैको सपोर्टको कुराकानी छ। यो देशका लागि नेकपा एमाले रूपान्तरण गरेर जानु नै पर्छ, यो देशमा योगदान गर्नका लागि भन्नका लागि यो हामी सबैको, देशवासीको सबैको अभियान हो।
अध्यक्ष हिरासतमा हुँदाखेरि तपाईँहरूले त्यो हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको थियो। त्यो अध्यक्षलाई चाहिँ हटाउने भन्ने खालको मात्रै तरिकाबाट आयो कि भनेर आशंका पनि थियो त्यो अभियान सञ्चालन हुँदा। अब अहिले तपाईँहरूले चाहिँ रूपान्तरणका लागि चाहिँ पुनर्जागरण अभियान भनेर यो सञ्चालन गर्नुभएको छ। मान्छेहरूले कसरी विश्वस्त हुने, पार्टीका नेता कार्यकर्ताले कसरी विश्वस्त हुने कि तपाईँहरूले एउटा कोही नेतालाई चाहिँ पाखा लगाएर उहाँलाई विस्थापित गर्नका लागि यो अभियान सञ्चालन गर्नुभएको होइन भनेर कसरी उहाँहरूले विश्वास गर्ने?
म सर्वप्रथम त तपाईँ मार्फत के भन्न चाहन्छु भन्दा एउटा म दुःख व्यक्त गर्न चाहन्छु। पार्टी अध्यक्ष हिरासतमा भएको बेलामा हामीले सिग्नेचर सुरु गरेका होइनौँ, बाहिर आएको चाहिँ त्यतिखेर हो। हामीले त्यो सुरु गर्दाखेरि पार्टी अध्यक्ष हिरासतमा जानुभन्दा अगाडि नै 13 गते प्रधानमन्त्री बालेन्द्र शाह नियुक्त हुनुभन्दा अगाडि नै देखि नै हामीले सुरु गरेका थियौँ। त्यो आउँदाखेरि बाहिर आउने सन्दर्भमा चाहिँ त्यो हिरासतमा भएको बेलामा आएको भएर हामीलाई चाहिँ अलिकता बाहिरबाट भन्नेहरूले, प्रश्न चिन्ह राख्नेहरूले त्यो परिस्थिति सिर्जना भयो। अगाडि नै सिग्नेचर गरेर पार्टी अध्यक्षज्यूको चाहिँ बुवा बितेको 13 दिन पछाडि उहाँ हिरासतमा जानुभन्दा अगाडि त्यो पिरियडमै हामीलाई हिरासतमा लान्छ भन्ने त हामीलाई आकलन थिएन नि त। उहाँको बुवाको आसोच बारेर बसिरहेको 13 दिन सकिसके पछाडि होइन, अब चाहिँ अब पार्टीको वैधानिक विधिबाट तपाईँले मैले सोसियल मिडियामा नि के एउटा कुरा गरेको छु, वैधानिक विधि भनेको चाहिँ एउटा पार्टी नेतृत्व, एकजना व्यक्ति होइन, पार्टी नेतृत्व समूहले नै नैतिक रूपले चाहिँ जिम्मेवारी लिँदै मार्ग प्रशस्त गरेर भोलिको दिनमा नेकपा एमाले यसरी जानुपर्छ भन्ने एउटा विधि हुनसक्छ। दोस्रो विधि भनेको पार्टीको कमिटी प्रणाली, जस्तो पार्टीको कमिटी प्रणाली भनेको सचिवालय, केन्द्रीय कमिटी, हाम्रो विधान त व्यवस्था गरेको कमिटी प्रणालीबाट चाहिँ पुनर्संरचनाको खाका ल्याउने अर्को विधि हुनसक्छ। त्यो विधिहरूको त बाँकी नै छन् नि त, अहिलेसम्म पनि त्यो विधि जीवितै छ, त्यो सकिएको छैन। अब त्यति नगर्दा पार्टीको विधानको धारा 73 ले दिएको सार्वभौम अधिकारलाई प्रयोग गरेर त्यो आउँछ भने त्योभन्दा अगाडि यो कुनै औचित्यता नै सकिन्छ। विशेष महाधिवेशन आवश्यकै छैन, अर्ली महाधिवेशन हो कि विशेष महाधिवेशन हो कि नेतृत्वले पुरै पुनर्संरचना गरेर ल्याउने केन्द्रीय कमिटीको राइट अनुसारको खाका लिएर आउने हो कि, त्यो सबै कुरा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। तर त्यो नगर्दाखेरि चाहिँ अन्तिम विकल्प भनेको के हो भन्दा विधानले व्यवस्था गरेको अन्तिम विकल्प भनेको विशेष महाधिवेशन हो। अनि कतैबाट नि भएन भने विशेष महाधिवेशनमा गएरै भए पनि पार्टीलाई चाहिँ रूपान्तरित गर्नुपर्छ। यदि नेपालमा कम्युनिस्ट आन्दोलनको मूल नेतृत्व नेकपा एमाले बनाएर त्यो आन्दोलन जोगाउने मात्रै होइन क्या, नेतृत्व सहितको चाहिँ देशमा थप योगदान गर्नका लागि नयाँ पुस्तालाई हामीले नेक्स्ट जेन भनिरहेको छौँ नि, नयाँ जेनेरेसन भनौँ न, अहिले भएको जेनेरेसनभन्दा नयाँ जेनेरेसनलाई नेकपा एमाले हस्तान्तरण गर्नका लागि चाहिँ यो अभियान, यो सन्दर्भ गरेका हौँ भन्न चाहन्छु। र अहिले तपाईँले भन्नुभयो जस्तो बाहिर न्यारेटिभ के बनाइएको, गलत न्यारेटिभ के बनाइएको छ, पार्टी अध्यक्षलाई हटाउन हो कि अथवा एउटा व्यक्ति केन्द्रित हो कि भनेको छ। हामीले यसमा प्रष्टसँग के भनेका छौँ भन्दा हामीले नेकपा एमालेको रूपान्तरणको कुरा के केमा हो भनेर भन्दाखेरि हामीले एउटा चाहिँ आचरण, व्यवहार, कार्यशैली, नीति, नेतृत्व, सङ्गठन, यो कुनै यसमा कुनै एउटा के के पर्छन् भन्ने कुरा त्यो भित्र हामीले त्यो मार्गचित्र कार्यपत्रहरूमा पनि भनेको छौँ। यो छवटा विषयमा चाहिँ हामीले पुनर्संरचना गर्नुपर्छ। अनि एकजना व्यक्ति फेरिएर नीति त्यही छ भने पनि नेतृत्व फेरिएर मात्रै नि केही हुँदैन।
हैन। नेतृत्व त्यही छ, नीति फेरिएर मात्रै नि केही हुँदैन। अनि सङ्गठनको संरचनाको कुराकानी छ। हामीले के भनिरहेछौँ भन्दा तल्लो तहको सङ्गठित सदस्यहरूले चाहिँ आफ्नो अपनत्व सहितको महाधिवेशनमा अथवा उम्मेदवार छनौटमा उहाँहरूको ओनरसिप हुनुपर्छ। हामीले प्राइमरी इलेक्सन सहितको भाग लिएर चाहिँ उम्मेदवार छनौट गर्नु, त्यो भनेको त अहिलेसम्म विधानमा नभएको व्यवस्था हो नि त। त्यो व्यवस्था गर्न त नीतिगत निर्णय नै गर्नुपर्ने हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो एकदम भ्रम छर्न खोजिएको छ। हामीले यी छवटा विषयमै चाहिँ पुनर्संरचना हुनुपर्छ भनेको कारणले गर्दा कुनै एउटा व्यक्ति एउटा कसैको पक्षमा अथवा कसैको विपक्षमा यो अभियान होइन। समग्र कम्युनिस्ट आन्दोलनलाई नेकपा एमाले राम्रो बनाउनका लागि यो अभियान सञ्चालन गरेका हौँ।
भर्खरै पार्टीले चाहिँ सर्वनाक हार बेहोरेको अवस्था थियो यो प्रतिनिधि सभा निर्वाचनमा। यसको समीक्षा तपाईँहरूको पार्टीमा भयो कि भएन?
अहिलेसम्म औपचारिक रूपले समीक्षा भएको छैन। तल्लो तल्लो कमिटी, विभिन्न वडा कमिटी, विभिन्न पालिका कमिटीहरूमा समीक्षा भएर रिपोर्टहरू पठाउने काम भएकै छ। तर अहिले तपाईँले भनिरहँदाखेरि पार्टी अध्यक्षको बुवाको देहावसान भयो, त्यस पछाडि सरकारले पूर्वाग्रही तरिकाले उहाँलाई हिरासतमा लियो, त्यस पछाडि फेरि अपरेसन गरेर उहाँ आराममा गरेर बसिरहनु भएको छ। अब उहाँ मलाई लाग्छ उहाँ चाहिँ अहिले अलि स्वास्थ्य लाभ गरेर विभिन्न मिडियामा भेटघाट गरेको पनि एक दुईवटा फोटाहरू सञ्चार माध्यमबाट हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा पार्टी अध्यक्षज्यूको स्वास्थ्य लाभ भइसके पछाडि यो औपचारिक रूपले नै यो प्रक्रिया चाहिँ छिटोभन्दा छिटो हामीले मिडियाहरूबाट अथवा मिटिङको कल भएको कुरा सुन्न पाउँछौँ भन्ने हामी प्रतीक्षामा छौँ, व्यग्र प्रतीक्षा।
कार्यवाहक त अहिले पनि हुनुहुन्छ नि, उहाँले गर्न नमिल्ने हो?
होइन, कार्यवाहकले गर्न मिल्ने के के सीमाहरू होलान्। कार्यवाहक पनि पहिला हिरासतमा हुँदा दिनुभयो जस्तो लाग्छ। अहिले कार्यवाहकको अस्ति एउटा कार्यक्रममा गर्दाखेरि उपाध्यक्ष भनेर सम्बोधन गरिएको सुने, त्यस कारणले गर्दा त्यो कार्यवाहकको व्यवस्था पनि फिर्ता भइसकेको हो कि भन्ने बुझ्छु। त्यो मलाई ठ्याक्कै जानकारी छैन।
यहाँ एउटा बौद्धिक सङ्गठनको चाहिँ अध्यक्ष जस्तो मान्छे पार्टीका यत्रो धेरै हार को बावजुद अरू अरू क्रियाकलापहरू अब कसरी अगाडि बढ्ने, हामी कसरी जाने भन्ने सन्दर्भमा तपाईँहरूसँग चाहिँ छलफल हुँदैन?
हामीसँग आंशिक रूपले कुनै कुनै बेलामा हुन्छ होइन, हामीले विशेष विशेष व्यवस्था बेलामा हामी गर्छौँ। अब कति हामीले अहिले यो भनिरहँदाखेरि विधान अधिवेशनभन्दा अगाडि, जेनजी मुभमेन्टभन्दा अगाडि पनि हामीले लिखित रूपमा ती विषयहरू लेखेर दिएका थियौँ। हाम्रो पार्टी, म त्यतिखेर पनि 35 जिल्लाको भ्रमण गरेर मैले बौद्धिक व्यक्तित्व मात्रै होइन, नेकपा एमालेको नेता कार्यकर्ता मात्रै होइन, आम पब्लिक धेरैसँग अन्तर्क्रिया गरेर चाहिँ हाम्रो पार्टीको यो यो ठाउँमा चाहिँ कमी कमजोरी छ, यसलाई सुधारेर जानुपर्छ भनेर हामीले लिखित रूपमै पनि पार्टीलाई बुझायौँ। चुनावभन्दा अगाडि त्यतिखेर परिचालन कमिटीको संयोजक जो उपाध्यक्ष रामबहादुर थापा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले हाम्रो टिमै गएर, परिषदको तर्फबाट टिमै गएर हामीले बुझायौँ र यो निर्वाचनको परिणाम यस्तो आउन सक्छ भनेर हाम्रो टिमसहित हामीले साङ्गठनिक मर्यादा अनुसार पार्टीलाई फिडब्याक दिने कुरा, लेखेर दिने कुरा र हामी यो यो ठाउँमा चाहिँ चुकेका छौँ, यो यो ठाउँमा करेक्सन गर्नुपर्छ भनेर हामीले विधान अधिवेशनदेखि अरू विभिन्न समयमा हामीले दिएका छौँ। तर के चाहिँ देखियो भन्दा नेतृत्वहरूले एकछिन चाहिँ सुनेको जस्तो गर्ने, त्यो चाहिँ व्यवहारमा नदेखिने। हाम्रो कमजोरी कहाँ देखियो भन्दा नीतिमा भन्दा नीतिमा टेकेर गर्ने व्यवहार अहिले हेरिरहेको छ। अहिले चाहिँ व्यवहारमा चाहिँ कमी कमजोरी भए जस्तो कारणले गर्दाखेरि जनताले तपाईँले यो यो गर्छु भनेर नेताको भाषण अथवा लिखित प्रतिबद्धताले मात्रै हामीलाई विश्वास गर्ने अवस्था छैन। अहिले नेकपा एमालेको नेता कार्यकर्ता भएर हेर्दा जनतामा पहिला त विश्वास जगाउनुपर्छ कि हामीले भनेको कुरा हामी गर्छौँ भन्ने कुरा। त्यो विश्वास जगाउने गरेर जानु भनेको व्यवहार देखाउनु हो। त्यो व्यवहार देखाउने गरेर चाहिँ अब हामीले त्यही हो रूपान्तरण भनेको। हामीले कम्युनिस्ट आचरण छ कि छैन? कुनै एउटा कम्युनिस्टको नेताले एकदम आलिशान भवनमा बस्छ, उसका लग्जरियस जीवनशैली छ, आम्दानीका स्रोत छैनन्, उसले बस्ने ठाउँ भेट्ने ठाउँ चाहिँ 5 स्टार होटलहरू हुन्छन्, अनि त्यो गर्दाखेरि त्यो मान्छेले पत्याउँछ कि पत्याउँदैन, त्यो चाहिँ क्वेसन हो नि त। अनि भन्न चाहिँ कम्युनिस्टको आचरणको कुराकानी गर्ने, उसले गर्ने आचरण कुरा, उसले गर्ने व्यवहारका कुरा, अनेक प्रश्नहरू छन् नि त। अनि त्यस पछाडि कमिटी प्रणालीको कार्यशैली, तपाईँ नेताले गर्ने कार्यशैलीको कुरा, एउटा कुन जिल्लाको नेता चाहिँ कुन कुन एयरपोर्टमा आएर स्वागत गर्यो कि गरेन भनेर उसले मूल्याङ्कन गर्छ भने, अनि ती मान्छेहरूले पैसा नहुनेहरूले अथवा वास्तवमा कम्युनिस्ट आचरण सहितको प्रस्तुतिले गर्दाखेरि चाहिँ जनतासँग त उहाँहरू लोकप्रिय हुनुहोला, नेतासँग लोकप्रिय नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको दूरी टाढा हुने अवस्थाले अनि जनता र नेताको बिचको जसको सम्बन्ध राम्रो छ त्यो मान्छे नै टाढा भएपछि अनि त्यसले कहाँ पुर्याउँछ परिणाम। त्यस कारणले यस्ता घटनाक्रमहरूको कारणले गर्दाखेरि चाहिँ हामीले यो जागरण पनि गर्नुपर्छ, रूपान्तरण पनि गर्नुपर्छ। अनि यो सबै कुरालाई चाहिँ बेलैमा भनियो भने अझैसम्म चाहिँ करेक्सन गर्न सक्ने ठाउँमा छौँ, अब पनि भएन भने चाहिँ झन् कमजोर हुन्छौँ भन्ने निष्कर्ष पुगेर हामी यो गरिरहेका छौँ।
यसअगाडि भएको यो चुनावमा यस्तै खालको परिणाम आउँछ भनेर पहिले भन्नुभएको थियो पार्टीमा, यही नै परिणामको बारेमा कुरा भएको थियो।
भनेका थियौँ। अनि मैले तपाईँसँग अहिलेसम्म मैले मिडियामा भनेको छैन। एउटा धादिङकै उम्मेदवार छनौटको चरणमा कुराकानी गर्दाखेरि मैले हाम्रो धादिङकै नेताहरू बसेको ठाउँमै मैले शब्दै यही भनेको थिएँ। के भनेको थिएँ भन्दा नेताहरू नै हुनुहुन्थ्यो मिटिङमा भएर भने हामी नेकपा एमाले 15 देखि 20 लाख समानुपातिक मत, 15 सिटभन्दा कम प्रत्यक्षको मत सिट आउँछ भनेर मैले एउटा ट्रिपल क्राउन भन्ने होटलमा हामी मिटिङ बसेका बेलामा हाम्रो धादिङका नेताहरूकै अगाडि यो अवस्था हुन्छ, तपाईँले कसरी भन्नुभयो भनेर उहाँहरूले अलिक क्वेसन गर्नुभयो। हामीले केही केही कुरा कमजोरी भएको छ, त्यो कमजोरी नसुधारेको कारणले गर्दा त्यो परिस्थितिमा आउँछ भन्दा उहाँहरूले स्वीकार्नु भएन। मैले कन्भिन्स गर्न नसकेपछि उहाँहरूले भनिसकेपछि मैले 81 गते पछाडि हेर्नु होला भनेर म आफैले भनेको छु। चुनावको धेरै अगाडि मनोनयन नहुँदै, उम्मेदवार सेलेक्सन नहुँदै त्यो कुरा मैले नेताहरूसँग भनेको छु,
तपाईँहरूले यदि चाहिँ कुराहरू भनिरहँदा पनि नेतृत्वले सुनेन होइन, त्यो कारणले एमाले यत्रो पराजय बेहोर्नु पर्यो। अब यस्तो नहोस् भनेर चाहिँ तपाईँहरूले जुन अहिले अभियान सञ्चालन गर्न लाग्नु भएको छ, यो अभियानमा चाहिँ तपाईँहरूलाई नेतृत्वले साथ कतिको दिएको छ पदाधिकारी लेभलबाट?
होइन। यो चाहिँ सबैजना हामीले यो अभियान विशेष महाधिवेशनको हस्ताक्षर अभियान चलाइरहँदाखेरि पार्टीले आधिकारिक रूपले पार्टीको कार्यवाहक अध्यक्ष अनि उपाध्यक्ष विष्णु पौडेल अनि महासचिव शङ्कर पोखरेल सहितको हाम्रो मिटिङमा हामीले हाम्रा कुराहरू राख्यौँ। यो विशुद्ध पार्टीको हितका लागि गरेका हौँ, कसैका अहितका लागि होइन भन्ने हाम्रो निष्कर्ष हो र हामी त्यही अनुसारले हामी कति पनि दायाँ बायाँ हुँदैनौँ पनि, छैनौँ पनि। अनि त्यसरी राख्दाखेरि उहाँहरू पनि पार्टी यही अवस्थामा अगाडि बढ्छ भन्ने कुरामा उहाँहरू पनि कन्भिन्स हुनुहुन्न, होइन। यो हामीले परिवर्तन गरेर रूपान्तरण गरेर जानुपर्छ भन्ने कुरामा सबै नेताहरू, सबै जो जो भेटिएका नेताहरू हुनुहुन्छ, मोर देन 90% नेताहरू पार्टीमा यही अवस्थामा अहिलेकै स्टाइलले यही अवस्थामा जान सक्छ भनेर कोही पनि भन्नुहुन्न, होइन। त्यो अर्थले हामी के भावनात्मक रूपले के बुझ्छौँ भन्दा सबैजना हाम्रो एजेन्डामा सहमत हुनुहुन्छ, तर उहाँहरूले कसरी कुन बेलामा कहाँ राख्ने भन्ने विषयको कुरा चाहिँ उहाँहरूको मर्यादा छन्, पदीय मर्यादा छन्, होइन। त्यो हिसाबले उहाँहरूले राख्नुहुन्छ। हामी पूर्णका साथ यो तपाईँ यो व्यक्ति त्यो व्यक्ति होइन, सबै व्यक्ति चाहिँ यो अभियानमा सबै हाम्रो साथमा हुनुहुन्छ भन्ने हामी एकदम विश्वस्त छौँ।
अब एमालेको त विभिन्न संरचनाहरू छन्, त्यसका नेता कार्यकर्ताहरू पनि छन् होइन, ती कार्यकर्ताहरूमा चाहिँ यो अभियानलाई चाहिँ लैजानका लागि यहाँहरूले कस्तो खालको योजना बनाउनु भएको छ?
हामीले यो अभियान लैजानको लागि तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, कसरी जोडिने कसरी जाने भन्ने छ। हामीले एउटा यो जागरणको लागि चाहिँ रूपान्तरण अभियान भनेर त्यो अभियानलाई सेन्टरमा राख्दा हामीले 14वटा विङ्स बनाएका छौँ। जस्तो 77 जिल्ला एउटा विङ्स भयो, 24वटा जनसङ्गठन एउटा विङ्स भयो, प्रवास एउटा होला, 9वटा प्रदेश कमिटी एउटा होला। त्यसै गरी हामीले कतिसम्मको बनाएका छौँ भन्दा तपाईँसँग भन्दा सबै पूर्व पदाधिकारीहरू, अब पूर्व केन्द्रीय नेतृत्व भनौँ न, केन्द्रीय सदस्य हुनुभयो अथवा पदाधिकारी हुनुभयो, अहिले पार्टीको कुनै सङ्गठित सदस्य मात्रै हुनुहुन्छ, अनि अहिले वर्तमान पदाधिकारी हुनुभयो। अनि त्यति मात्रै होइन, एउटा समर्थक शुभचिन्तकको ग्रुप पनि हामी के बनाएको छौँ भन्दा समर्थक मात्रै छन्, शुभचिन्तक छन्, पार्टीको सदस्य नै छैन। उहाँले नेकपा एमाले राम्रो हुनका लागि योगदान गर्न पाउने कि नपाउने त हामीले भन्यौँ पाउनुपर्छ। त्यसो गर्दा त्यो ग्रुप पनि राखेका छौँ। एउटा चाहिँ हामीले एकदम अर्को चाहिँ भूमिगत कालदेखि चाहिँ काम गर्नुभएका आदरणीय नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले यो पार्टी यो अवस्थामा पुग्ला अथवा हामी सत्तामा पुगिएला भनेर उहाँहरूले आन्दोलन गर्नुभएको होइन, रूपान्तरणको लागि व्यवस्था परिवर्तनको लागि गर्नुभएको। उहाँहरूलाई चाहिँ हामीले त्यतिखेर भूमिगत कालमा चाहिँ योगदान गर्नुभएका नेताहरू भनेर उहाँहरूलाई फेरि युवासँग जोडिदियो भने उहाँहरूलाई अनादर राख्न सक्छ नि, त्यही क्लस्टरलाई राख्ने गरेर उहाँहरूसँग पनि पुग्ने। त्यसै गरी चाहिँ हामीले अहिले भएको वर्तमान नेतृत्वहरूलाई पनि राखेका छौँ। त्यसै गरी चाहिँ हामीले सबै मिडियाकर्मीहरूलाई पनि राखेका छौँ।
यो सबै जनसङ्गठनहरू राख्यौँ, सम्पर्क समन्वयलाई राख्यौँ। विभिन्न विदेशबाट यति धेरै मान्छेहरूले मलाई सम्पर्क गरिरहनु भएको छ, हामीले कसरी योगदान गर्न सक्छौँ भनेर गरिरहनु भएको छ। त्यस कारणले गर्दा हामीले 14-15वटा क्लस्टर बनाएर हामीले त्यो क्लस्टरभित्रबाट चाहिँ हामी जोडेर सबैजनालाई सबैजना जोडिरहनु भएको छ। मैले एउटा दुईवटा हेरेँ, उहाँहरू लामो समय काम गर्नुभएको, कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेको लागि काम गर्नुभयो, तर पार्टी कमिटीमा चाहिँ जिल्ला कमिटीभन्दा माथि नपुग्नु भएको धेरै नेताहरू हुनुहुँदो रहेछ। मैले एक दुईजना नेताहरू भेटेँ, उहाँहरूले आफै पनि खोज्नुभयो। त्यसरी भेट्दाखेरि उहाँहरूलाई यति माया छ, यसरी गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको कुनै पनि भूमिका छैन अहिले पार्टीमा। अनि तर उहाँहरू उमेरले अलि सिनियर पनि हुन्छ, अनुभव छ, सबै कुराहरू छ। हामीले के भनेका छौँ भन्दा यो स्पिड हुन्छ नि, स्पिड चाहिँ हामीले त्यो कोके कालदेखिको सङ्गठन प्रणाली चाहिँ माले कालदेखिको त्यो लाई चाहिँ हामीले उजागर गरेर जानुपर्छ। त्यतिखेर गोपनीयताको विषय हुन्थ्यो, कमिटी प्रणाली सानो हुन्थ्यो, चुस्त दुरुस्त हुन्थ्यो, स्पिड जुन छ नि मालेकालको स्पिड, अनि त्यो खालको स्पिड चाहिँ हामीले पुनर्जागरण गरेर लिएर आउनुपर्छ भनेर हामी सबैलाई देश विदेशमा रहने, सबै ठाउँमा भूगोलमा रहने, यो देशभरिका विभिन्न भूगोलमा रहने, विभिन्न पार्टी कमिटी प्रणालीभित्र रहने, बाहिर रहने सबैलाई जोड्ने गरेर हामीले संयन्त्र बनाएका छौँ र अधिकांश जोडिरहनु भएको छ।
पार्टीले नै नेतृत्व नगरिसकेपछि यहाँहरूले मात्रै यो अभियान सञ्चालन गरिरहँदा आम नेता कार्यकर्ता र शुभेच्छुकहरूलाई पनि यो अभियानमा जोडिन चाहिँ अलिकति गाह्रै हुन्छ कि भन्ने आम बुझाइ छ। यहाँहरूले चाहिँ उहाँहरूलाई यो अभियान चाहिँ यो अभियानमा तपाईँहरू लागेर तपाईँहरूलाई केही पनि समस्या गर्दैन पार्टीले, पार्टीमा चाहिँ तपाईँहरूको चाहिँ भूमिकाहरू खोसिँदैनन् भनेर उहाँहरूलाई विश्वास दिलाउनका लागि चाहिँ कसरी तपाईँहरूले सक्नुहुन्छ?
अब यो
किनभने पार्टीले त पछिल्लो समय नेता कार्यकर्ताहरूले केही आवाजहरू उठाउनुहुन्छ होइन, उहाँहरूको आवाजहरूलाई दबाउँछ भनेर चाहिँ बाहिर कुराहरू आउँछ होइन, कमिटीका बैठकहरूमा पनि उहाँहरूका कुराहरू सुनिँदैन, उहाँहरूले चाहिँ भन्ने ठाउँ नै काहीँ छैन, अनि उहाँहरूले बोल्नुभयो भने उहाँहरूमाथि त इन्डाइरेक्टली विभिन्न खालका कारबाहीहरू हुन्छन् भनेर भन्ने खालको पनि छ। त्यस्तो अवस्थामा तपाईँहरूको यो अभियानमा चाहिँ उहाँहरू कसरी जोडिन सक्नुहुन्छ, तपाईँहरूले कसरी विश्वास दिलाउनुहुन्छ उहाँहरूलाई?
हामी के भन्छौँ भन्दा पहिला त हामी कम्युनिस्ट कार्यकर्ता हौँ, हामीसँग सही सत्य र तथ्यमा रहेर बोल्न, लेख्न, भन्न प्रणालीभित्र बसेर पाइन्छ भनेर कम्युनिस्ट भएको। तपाईँ यदि बुझेर कम्युनिस्ट भएको छ भने आफ्ना कुराहरू समाज रूपान्तरणका लागि नेकपा एमालेको माध्यमबाट देश र जनताको हितमा काम गर्न लागि भनेर पार्टीमा लागेको। पहिला चाहिँ हामीले अहिले कस्तो भएछ भन्दा परजीवी जस्तो भइसकेछौँ हामी। धेरै नेता कार्यकर्ता चाहिँ फलानुले गरिदिनुहुन्छ, आफ्नो धारणा विवेक कतिसँग चाहिँ विवेक नै बन्दकी राख्ने, स्वार्थका लागि विवेक बन्दकी राख्ने र अनि त्यो राखिसकेपछि त विचार त मर्छ। अब कसलाई सोधेर भन्नुपर्ने हो, माथिबाट सोधेर माथिको लाइन के छ अरे भनेर भन्ने खालको त्यो चरणमा प्रवेश गरिरहेको यो बेलामा तपाईँले भने जस्तो अब चाहिँ नेकपा एमाले योभन्दा तल सकिनु छ भन्दाखेरि पनि नेकपा एमाले जोगाउन चाहिँ अथवा रूपान्तरण गरेर भोलि सशक्त बनाउन लाग्नुहुन्न भने उहाँहरूले आफैमाथि प्रश्न चिन्ह राख्नुपर्छ कि अब पनि म यो कमिटीमा छु, त्यस कारणले गर्दाखेरि अब त्यो कमिटीमा भएर के हुन्छ त, कमिटी कब्जा गरेर के हुन्छ, कमिटी प्रणालीभित्र बसेर के हुन्छ, समाजमा योगदान कि संसदीय राजनीतिमा जान भएन। संसदीय राजनीतिमा जाने भए त जनताको मन जितेर अनि त्यो संसदीय प्रणालीभित्रबाट देशलाई जनतालाई रूपान्तरण गर्ने अभियान हो नि त नेकपा एमालेको त, त्यो कुरा त राइट हो नि। अनि जनताबाटै बहिष्कृत भइरहेको बेला अनि जनतामा जाने कुरा एजेन्डा बनाउँदाखेरि अनि उल्टो बाटो भयो भनेर त कसैले भन्छ भने तपाईँले भनेको आशंका अनुसार कसैलाई कारबाही हुन्छ, कसैलाई चाहिँ थ्रेट हुन्छ। त्यो भने नेतृत्वले पनि यो कुरा कुनैले गर्नुहुन्छ भन्ने मलाई विश्वासै छैन। किन भन्दा यो एमाले राम्रो बनाउनका लागि गरेको, एकत्रित एमाले बनाउनका लागि गरेको, त्यो कुनै नेतृत्वले यसलाई हीन भावना हो, यो नराम्रो कुरा हो भनेर कसैलाई त्यो गर्नुहुन्छ, कुनै कमिटीबाट प्रणालीबाट आउँछ भन्ने मैले त्यो 0% पनि मैले सोचेकै छैन। यो एमाले बनाउन लागेको हो। त्यो यो म आम यो मिडिया मार्फत सम्पूर्ण श्रोता दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा यो अभियानमा लाए बापत कसैलाई केही हुने छैन, हुँदैन। किन भन्दा हामीले नेकपा एमालेलाई राम्रो बनाउन आँटेका हौँ। हाम्रो हिसाबले हामीले पनि धारणा राख्नु पऱ्यो नि, तपाईँले पनि त्यही गर्ने हो। राम्रो बनाउन लाग्दाखेरि कसैले केही गर्छ, कसैले आग्रह पूर्वाग्रह राख्छ भने त्यसको एक दिन सत्यको एक दिन जित हुन्छ, सत्यको जित नभई सुखै छैन। त्यस कारणले गर्दा सत्यमा र तथ्यमा आधारित भएर काम गर्दाखेरि हामी कहिल्यै पनि पछाडि पर्दैनौँ। तपाईँहरूलाई म यही मिडिया मार्फत यही भन्न चाहन्छु।
तपाईँहरूको यो अभियानले चाहिँ कतिको सफलता पाउला भन्ने लाग्छ?
यो नपाई त के भने सकिन पर्यो, नत्र त नपाए त सुखै छैन। नेकपा एमाले हेर्नु होला, आज तपाईँले जतिखेर यो रेकर्ड गरिरहनु भएको छ, यस पछाडि पनि एक वर्ष पछाडि नि यसलाई फर्केर हेरौँला नि, स्थानीय तह र प्रदेशको निर्वाचन पछाडि नि तपाईँले बोलाउनु होला नि। के हो भन्दा कि रूपान्तरण भएर हामी अगाडि जानै पर्छ राम्रोको लागि, होइन भने यही अवस्थामा यसरी नै गयो भने परिणामले त्यहाँ पुर्याउँछ। हेर्नुहोस्, त्यस भएर हामीले बेलैमा जसरी हामीले के अरे हाम्रो विधान अधिवेशनभन्दा अगाडि कुरा गऱ्यौँ, अनि त्यस पछाडि चाहिँ हामीले राष्ट्रिय महाधिवेशनभन्दा अगाडि कुरा गऱ्यौँ, अनि हामीले यो निर्वाचनभन्दा अगाडि कुरा गऱ्यौँ। हामीले त 2 वर्षदेखि जसरी यो दिशामा जाँदैछ करेक्सन नभएको कारणले गर्दाखेरि भनेर हामीले बाहिर भोकल्ली बोलेनौँ, हामीले कमिटी प्रणालीभित्र र पार्टी नेतृत्वलाई मात्रै भनिरह्यौँ। छेस्किनी लाएर ढोकाभित्र बसेर नेतालाई चाहिँ कमरेड हामी यहाँनिरबाट डिरेल हुँदैछौँ भनिरह्यौँ, तर अब त्यसले धान्ने अवस्था भएन, किन भन्दा हाम्रा पनि बोली सुनिएन, पार्टी झन् तल तल गइसकेपछि अब भोकल्ली सबैजनासँग प्रस्तुत हौँ र पार्टीलाई एकचोटि कोसिस गरौँ भनेर हामी देखिने गरेर अब सबैजनाले म तपाईँलाई एउटा कुरा के स्मरण गराउँछु भन्दा पहिला यो अभियानमा चुनाव अगाडि चाहिँ सहमति नभएका मान्छेहरू, महाधिवेशनभन्दा अगाडि सहमत नभएका मान्छेहरू हामीले त्यतिखेर देखेका थियौँ। सबैले त्यो फ्युचरको नदेख्न पनि सक्नुहुन्छ, उहाँहरूको आफ्नो लेभल अनुसारको चाहिँ फोरकास्ट गर्न सक्ने हो। हामी तपाईँ अहिले मौसमको कुरा गर्नुहुन्छ नि, पहिला पहिला हाम्रो मौसम विभागले हामी फोरकास्ट गरेकै मिल्दैन थियो, टुल्सहरू नै हुँदैन थियो। अहिले चाहिँ कम्तीमा एक हप्ताको चाहिँ के गर्छ भन्दा सुविधा सम्पन्न भयो, धेरै कुराहरू अध्ययन गर्न सक्ने भयो भने पाउँछ भने जस्तै गरेर यो पनि मान्छेको तह अनुसार, उसका अध्ययन अनुसार, उसका भोगाई अनुसार त्यो पाउने हो। त्यस कारणले गर्दा यसमा पुगिन्छ, सबैजना नेतृत्वहरू चाहिँ त्यो ठाउँमा आइपुग्नुहुन्छ भन्ने लाग्छ मलाई।
देशमा पछिल्लो समय विभिन्न खालका घटनाहरू घटिराखेका छन् होइन, नेकपा एमाले ती विषयहरूमा त केही पनि बोलिराखेको छैन। तपाईँहरूको यो अभियानका बारेमा तपाईँको पार्टीकै नेतृत्वहरूले चाहिँ अब साथमै लैजाला या सपोर्ट गर्ला, तपाईँहरूलाई सहयोग गर्ला, कारबाही नगर्ला भन्ने कस्तो के ग्यारेन्टी छ त तपाईँहरूसँग? के
होइन, अहिले मैले भने तपाईँलाई अब विभिन्न घटनाक्रमहरूको बारेमा पनि पार्टीको आधिकारिक धारणाहरू त्यति आएको छैन अहिले। अब मलाई लाग्छ पार्टी कमिटीको बैठक नबसेका कारणले गर्दा, त्यही कारणले अथवा पार्टीको केही कारणले होला, पार्टीभित्रको कुरा त पार्टीको हिसाबले हेर्दा त म त एउटा सङ्गठित सदस्य मात्रै हो अहिले त होइन, एउटा जनसङ्गठनको अध्यक्ष, पार्टीभन्दा अर्को ठाउँको कुरा भयो। त्यस कारणले गर्दाखेरि त्यो विषय त्यति मात्रै भन्न सक्छु मैले, त्योभन्दा पर भन्न सक्दिनँ भने अब यसमा हामीले धारणा राखेकै कारणले गर्दा अहिले मैले फेरि पनि तपाईँलाई भने धारणा राखेकै कारणले गर्दा पार्टीका नेताले र नेतृत्वले कारवाही गर्ने र यो भन्नुहुन्छ भने त्यो दिशामा आउँछ भन्ने नै लाग्दैन। आयो भने कथम कदाचित नेतृत्वहरू चाहिँ त्यति भएर जानुभयो भने पार्टी चाहिँ एकदम चाहिँ अझै पनि नेतृत्वलाई चाहिँ बुझाइ कमी छ, हामीले बुझाउन सकेका छैनौँ, हामी बुझाउने कोसिस छौँ, हामी एकदम सकारात्मक र रचनात्मक तरिकाले प्रस्तुत हुन्छ, हामी कसैको विरोधी होइन, हामी राम्रो यो समृद्धिका लागि सकारात्मक सोच भन्थ्यौँ। हामी एकदम सकारात्मक सोचले चाहिँ सकारात्मक ऊर्जा दिन्छ, सकारात्मक ऊर्जाले सकारात्मक काम गर्न प्रेरणा दिन्छ, सकारात्मक कामले सकारात्मक परिणाम निकाल्छ। त्यस कारणले हामीले यो एकदम हरेक कुरालाई पोजिटिभली हेर्छौँ। पोजिटिभली थिङ्क गर्ने मान्छेले यसलाई कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ भन्ने हुन्छ होइन। कन्स्ट्रक्टिभ वेबाट सोच्ने मान्छेले जहिले पनि राम्रोसँग राम्रोको लागि काम गर्ने हुन्छ। अब डिस्ट्रक्टिभबाट सोच्ने मान्छेहरूले यसलाई ध्वंसात्मक हिसाबले मात्रै सोचिरहेको हुन्छ। हामी कन्स्ट्रक्टिभ वेबाट सोचेर पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई हामी अगाडि बढाउने गरेर गरेका छौँ र नेतृत्वहरू हाम्रो कुरामा उहाँहरूले व्यक्त गर्न सक्नु भएको छैन। उहाँहरूले जुन बेलामा व्यक्त गर्नुहुन्छ मलाई लाग्छ यही धारणा, यही पेरिफेरीमा नेतृत्वको कुरा आउँछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
तपाईँ त पेसाले इन्जिनियर जस्तो मान्छे, अब राजनीतिमा लाग्नु भएको छ, एमालेको एउटा सङ्गठनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। अहिले बाहिर प्रश्नहरू तपाईँमाथि के आउँछन् भनेदेखि तपाईँले आफ्नै पेसालाई चाहिँ अँगालेर तपाईँको पेसाप्रति चाहिँ वफादार रहेर काम पनि त गरे हुन्छ नि त, यत्रो दुःख किन, यत्रो पार्टीका चाहिँ लागि तपाईँको कुरा सुनिँदैनन् भने के गर्नु, तपाईँले चाहिँ किन गर्ने त भनेर पनि कुराहरू आइरहेको हुन्छ।
होइन, तपाईँले मेरो व्यक्तिगत पेसासँग जोड्नुभयो हो। म पेसाले इन्जिनियरै हो, लामो समय म इन्जिनियरिङ गरेको छु। अहिले पनि पार्ट टाइम मैले आफ्नो जीविकोपार्जन गर्नलाई इन्जिनियरिङ काम गरि नै रहेको छु। म लामो समयदेखि म कति समय केमा भनेर मैले आफूले डिस्ट्रिब्युट गरेको हुन्छु। म प्रोफेसनल कामको कारणले गर्दा मेरो म्याडम पनि इन्जिनियर हुनुहुन्छ, म पनि इन्जिनियर छु। हामी प्रोफेसनल काम गरेर जीविकोपार्जन गर्ने कुरा, अरू गर्ने कुरा गर्छौँ र म चाहिँ यो आर्थिक मामिलामा, अरू नैतिक मामिलामा प्रश्न चिन्ह नउठ्ने गरेर म विभिन्न जिम्मेवारीमा हुँदाखेरि पनि म यो कुरामा यो पदमा नहुन्जेल सबै इमान्दार, पदमा भएपछि को इमान्दार भन्ने कुरा चाहिँ गइसके पछाडि देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ चाइनाकै इतिहास हेर्नु भने नि सी जिनपिङ पनि इन्जिनियर हो, अहिलेको प्रधानमन्त्री पनि नेपालकै प्रधानमन्त्री पनि इन्जिनियरै हो। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेछौँ भन्दा टेक्निकल माइन्ड भएका मान्छेहरू हामी चाहिँ अझ हामी मसँगका साथीहरू 90% चाहिँ देश बाहिर हुनुहुन्छ, सबै आर्थिक हैसियत निकै राम्रो छ तपाईँले भन्नुभयो जस्तो। त्यसमा मैले कम्प्रोमाइज गरेर यहीँ बसेर चाहिँ यो देशमा नेकपा एमालेको माध्यमबाट केही गर्न सकिन्छ भने गरौँ भनेर हामी लागिरहँदाखेरि हामीले आर्थिक पाटो मात्रै गर्दा मैले अलि धेरै आम्दानी गर्न सक्थेँ होला, अलि धेरै मेरो व्यक्तिगत लाइफ चाहिँ सुविधा सम्पन्न हुन्थ्यो होला, तर समाजको लाइफ बताउन भनेर समाजलाई परिवर्तन गर्न नेकपा एमालेलाई मार्फत चाहिँ देशलाई जनतालाई नै हाम्रै तहमा अलिकता गरौँ भन्ने भावना म सानैदेखि त्यो भावना बोकेको कारणले गर्दाखेरि म पेसा मात्रै रहेर चाहिँ भन्दा यो राजनीतिमा नै रहेर कसले सुन्छ कसले सुन्दैन होइन, मैले अहिले पनि भने एक दिन सत्य स्थापित हुन्छ, सत्यमा नपुगिकन त्यो कहिले पनि तथ्य र सत्य भन्ने कुरा मेटेर मेटिँदैन। त्यस कारणले गर्दाखेरि म सत्यमा छु। मलाई पार्टी अध्यक्षले एउटा कुरा मलाई सिकाउनु भएको छ, केपी ओलीले के भन्नुभएको छ भन्दा तिमीले गन्तव्य सही छानेको छौ र बाटो सही लिएको छौ भने एक्लै भए नि उभिनु भनेर उहाँले सिकाउनु भएको छ। म त्यो एक्लै भए पनि उभिने अभियानमा म उहाँले सिकाउनु भएको, उहाँले मलाई नै भन्नुभएको छ र म त्यो यो बाटो सही हो र त्यो गन्तव्य पनि सही हो भन्ने भएपछि कतिजना आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा चाहिँ गौण कुरा हो भन्ने लागेर म यो अभियानमा निरन्तर लाग्छु र यो देश र जनता बनाउने अभियानमा मैले सकेसम्म मेरो आफ्नो क्षमताले भ्याएसम्म म इमान्दारीपूर्वक म दबाब र प्रभावभन्दा माथि रहेर कसैको आश र त्रासभन्दा टाढा रहेर यो अभियान मात्रै होइन कि यो देशकै जनताकै हितका लागि म सधैँ लागिरहन्छु।
अब पार्टी नेतृत्वलाई यो अभियानमा लाग्नुपर्छ भनेर तपाईँले चाहिँ कसरी विश्वास दिलाएर यसलाई चाहिँ देशव्यापी बनाउने भनेर चाहिँ योजना बनाउनु भएको छ?
तपाईँले यो निष्पक्षताको कुराकानी गर्दा हामीले के भनेका छौँ भन्दा पक्ष होइन विपक्ष होइन, त्योभन्दा माथि निष्पक्ष भनेका छौँ है। त्यो भनेको के हो भन्दा यो चाहिँ कुनै गुट उपगुट समूह कसैसँग हिडेनसँग जोडिएर गरेको होइन, त्योभन्दा माथि उठेर कम्युनिस्ट आन्दोलन र नेकपा एमालेलाई माथि राखेर सबैभन्दा सर्वोच्च निकायमा सार्वभौम अधिकार सम्पन्न पार्टी सदस्य भनिन्छ कम्युनिस्ट पार्टीमा, त्यसलाई ध्यानमा राखेर हामीले यो अभियान चलाएका हौँ र यो चलाउने र सबैलाई त्यो समयक्रममा देखिन्छ। मान्छेले अहिले तपाईँले भने जस्तो अलिक शङ्का उपशङ्काको हिसाबले नै हेर्न सक्छन्, किन भन्दा यसरी अलिक कम चल्ने गरेको छ, यसरी नचलेको भएर नि हुँदै नभएको कुराहरू हुन आँट्यो भने विश्वास गर्न अलिकता गाह्रो हुन्छ, कार्यकर्तालाई पनि गाह्रो हुन्छ, मान्छे आम पब्लिकलाई पनि गाह्रो हुन्छ, तपाईँहरू जस्तो मिडियाकर्मीको हिसाबले पनि गाह्रो हुन्छ। त्यो हिसाबले समयक्रममा हामी यसलाई पुष्ट्याइ गर्नेछौँ, यो व्यवहारले पुष्ट्याइ हुन्छ। अहिले मैले भनेर म जति सुकै पुष्ट्याइ गरे पनि तपाईँलाई पनि त्यो आशंकाभित्र पटक पटक त्यो त्यही पेरिफेरीमा प्रश्न आउनुले तपाईँलाई पनि हुन्छ कि हुँदैन भन्ने लागिरहेको छ। म यही मिडिया मार्फत के भन्छु भन्दा यो नेकपा एमालेको पक्षमा, एकताबद्ध एमाले बनाउने पक्षमा यो अभियान हो। यसमा तपाईँहरू ढुक्काका साथ लाग्नु, कसै पक्ष विपक्षमा होइन। र त्यसका लागि योजनाहरू भनेको हामीले अरू कुनै योजना छैन, हामी कुनै त्यो अस्वाभाविक खालका गतिविधि गर्दैनौँ। हामी सबैलाई ओपनली अहिले भने जस्तो देशैभरि विदेशमा रहनुभएका एमालेको पक्षमा शुभचिन्तकहरूलाई समेत सबैलाई राखेर उहाँहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूको भावना बुझेर यसो गर्नुपर्छ भनेको कुरालाई नेतालाई कन्भिन्स गरेर नेतालाई अब कन्भिन्स गर्ने विभिन्न शैलीहरू छन्, तरिकाहरू छन्, त्यही तरिकाहरू अपनाएर हामीले यो पार्टीमा नेताहरूलाई तपाईँलाई भनौँ त्यो चुनाव हुनुभन्दा अगाडिसम्म नेतृत्वहरूले भनेका कुरा, इन्टरभ्यूमा दिएका कुराहरू हेर्नुभयो भने, र हामीले त इन्टरभ्यूमा त दिएनौँ, किन भन्दा कमजोर हुने कुरा त चुनाव अगाडि भन्नु थिएन नि। काठमाडौँको 15वटा निर्वाचन क्षेत्रमा 11वटा निर्वाचन क्षेत्रमा हामी जमानत जफत हुन्छौँ, अनि तिनवटा प्रदेशमा हामी 0 सिट छौँ। मधेसमा, बागमतीमा, गण्डकीमा 0 सिट छौँ नेकपा एमाले। जनतासँग ठुला ठुला नाउँ कहलाएका नेताहरू र विकास धेरै गरेका नेताहरू अधिकांशको त्यो मतान्तर हेर्नुहोस्, त्यो उहाँहरूलाई त नचिनेर चुनावमा भोट नदिएको होइन नि, चिनेर नदिएको हो नि त। यहाँनिर तपाईँले माइन्युटली हेर्नुहोस्, चिनेर भोट नदिने कुरा कति गम्भीर हुन्छ। सबैभन्दा गम्भीर कुरा चाहिँ चिनेर भोट नदिने कुरा हो, नचिनेर भन्दा। अब त्यो अवस्थामा हामी पुग्दाखेरि पनि समीक्षा हुँदैन, यही हुँदैन भने त अनि हामी कसको पार्टी, पार्टी के का लागि ल भन्नुहोस्? पार्टी देश र जनताका लागि, पार्टी भन्ने जुनसुकै पार्टी स्थापना भए पनि त्यो के अरे यो मानव जातिका लागि, तपाईँ यो मानव जाति हुँदैन थियो भने पार्टी किन चाहियो? चाहिँदैन थियो नि। त्यस कारणले गर्दा देश जनताको लागि र समृद्धि किन चाहियो? मानव छ र न यो पूर्वाधार चाहियो, विकास निर्माण चाहियो। त्यस कारणले यो सबै मानव जातिहरूलाई सबैलाई चाहिँ देशभरिका मान्छेलाई, बाहिरमा बस्ने मान्छेलाई रोजगारीका कुरा होलान्, समृद्धिका कुरा होलान्, आर्थिक उपार्जनका कुरा होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला। यो मैले एकदम सबै बुँदाहरूमा जाँदा लामो हुनसक्छ, तर यो पार्टी चाहिएको त जनताका लागि हो। अनि जनताबाट टाढा हुँदाखेरि समीक्षा नेताबाट आउँदैन भने हामीले नेताबाट त्यो एक्सपेक्ट गर्न सक्छौँ? यति दिग्गज नेताहरू हुनुहुन्छ, मैले कोके कालदेखिको हेरेँ, कोके कालको नेताहरूसँग हामी छलफल गरिरहेछौँ। कोके कालदेखिका नेताहरू, झापा आन्दोलनदेखिका नेताहरू, जोडिनु भएको नेताहरू त नेकपा एमालेमा हुनुहुन्छ नि अहिले। अनि त्यो कालखण्डमा केपी ओली 14 वर्ष जेल बस्दाखेरि उहाँले चाहिँ यहाँ म प्रधानमन्त्री हुन्छु भनेर बस्नु भएको होइन नि त। यो देशमा चाहिँ यो व्यवस्था परिवर्तन गरेर अथवा यो तरिकाले चाहिँ हामीले जनता र देशलाई चाहिँ माथि उठाउँछु भनेर बस्नु भएको हो नि त। अनि अब देश र जनताले हामीलाई टाढा पुर्याइसकेपछि अनि त्यो बाटोमा यत्तिको बुझ्नु भएको नेताहरू आउनुहुन्न भने हामी त्यो कल्पनै गर्न सक्दैनौँ कि। त्यस कारणले गर्दा हाम्रो नेतृत्वप्रति हाम्रो विश्वास छ कि उहाँहरूले सर्लक्क यो सबै कुराको वस्तुनिष्ठ, हामीले वस्तुनिष्ठ समीक्षा गरेर, यथार्थपरक समीक्षा गरेर, बायसनेस तरिकाले समीक्षा गरेर र यो परिस्थितिको आकलन जुन परिस्थितिको त्यतिखेर थिएन, अब परिणाम आइसके पछाडि त त्यतिखेर आकलन गर्न पो सक्नु भएन त। तर परिस्थितिले जुन परिणाम ल्याइसक्यो, परिणाम आइसके पछाडि पनि अब पनि तर्क गरेर कुनै अर्थ छ? त्यस कारणले गर्दा नेताहरू सबैजना, एउटा साधारण सदस्य शुभचिन्तकदेखि सबैजना चाहिँ यो चुनावको परिणाम पछाडि चाहिँ निष्कर्षमा पुग्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
धेरै नेता तथा कार्यकर्ताहरू अहिले चाहिँ निष्क्रिय भएर बस्नु भएको छ। यो चुनावभन्दा अगाडिबाट, केही समय अगाडिबाटै भनौँ न, उहाँहरूले चाहिँ विभिन्न ठाउँहरूमा उहाँहरूले पाउनुपर्ने अवसरहरू पाउनु भएन होला, उहाँहरूका विभिन्न असन्तुष्टिहरू होला, उहाँहरूका कुरा सुनिएन होला, के भयो उहाँहरू अहिले प्यासिभ भएर बस्नु भएको छ, निष्क्रिय भएर बस्नु भएको छ। उहाँहरूलाई पनि अब पार्टीका यी विभिन्न अभियानहरूमा चाहिँ जोडेर उहाँहरूलाई पुनः चाहिँ चलायमान बनाउन, उहाँहरूका चाहिँ विचारहरू पार्टीमा लिएर आएर पार्टीलाई पुनः चलायमान बनाउनका लागि तपाईँहरूले यो अभियान मार्फत पनि केही योजनाहरू बनाउनु भएको छ?
हो, हामीले बनाएका छौँ। हामीले कस्तो योजना बनाएका छौँ, तपाईँले एकदम सही ठाउँमा प्रश्न गर्नुभयो। किन भन्दा नेकपा एमालेको नेता कार्यकर्ता तल्लो तहको जेन्युन कार्यकर्ता छन्, जसले गर्दा जनतासँग जोडिएर एमाले बाँचिरहेको छ। उहाँ कार्यकर्ताहरू चाहिँ निरुत्साहित भएर जनतामा नजाने, उहाँहरू आफै कस्तो सिनारियो डेभलप भएर गयो भन्दा यो बिचमा चाहिँ उहाँहरू कार्यकर्ता सन्तुष्ट पनि छैनन्, बोल्न पनि सक्दैनन् र चाहँदैनन्। यो चाहिँ गम्भीर सङ्कट हो। तपाईँ सन्तुष्ट आफू नहुँदा नहुँदै नि बोलेर रियाक्सन गरेर करेक्सन गर्ने, अब चाहिँ के तहमा पुग्नु भन्दा अब भनेर केही पनि हुँदैन, योभन्दा आफू चुप लाएर बस्ने हो भन्ने निष्कर्षमा उहाँ पुगेको जुन तपाईँले ग्राउन्डको कुरा गर्नुभयो, म यो धेरै ठाउँमा जाँदा यो कुरा मैले पनि भएको छु। यसकै लागि हामी के गरिरहेछौँ भन्दा जागरण अभियान, रूपान्तरण अभियान भनेर हामी विभिन्न जिल्ला, पालिका, वडा विभिन्न ठाउँमा जाँदाखेरि पनि हामी केही भाषण गर्दैनौँ। पार्टीमा नेकपा एमाले यही अवस्थामा अगाडि बढ्न सक्छ कि सक्दैन? सक्छ भने एउटा च्याप्टरै सिद्धियो, सक्दैन भने कि अब यसलाई फेरि विगतको समीक्षा लामो गरेर अब हामीले चाहिँ क्रिटिकल्ली क्रिटिसाइज गर्ने एउटा चलन पनि छ के। कुरा काट्दाखेरि चाहिँ हामी नेपाली र यो सार्क कन्ट्रीमा चाहिँ अरूको कुरा काट्दा अलि रमाइलो मान्ने ट्रेन्ड हुन्छ। अब त्यो अरूको कुरा काट्नका लागि र विगतको समीक्षा चाहिँ एउटा चरणसम्म मात्रै समीक्षा गर्ने हो। अब समीक्षा गर्नुपर्ने ठाउँै सकिसक्यो। अब चाहिँ के भन्दा अब यो भएको परिस्थितिबाट यो सिर्जित अहिले जुन खालको कार्यान्वयनमा आउँदाखेरि यो अवस्था आयो, यो अवस्थाबाट अब कसरी जाने, तपाईँको विचारमा अब कसरी जानुपर्छ भनेर भन्नुहोस् भन्ने। अनि त्यो चाहिँ मेरो धारणा, तपाईँको धारणा, अर्कोको धारणा हुँदैन नि। उहाँहरूको धारणाको प्रतिनिधित्व गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा हामीले सुनेर आयौँ भने अहिले चाहिँ नेताहरू हाम्रो बैठक भेला कस्तो भएछ भन्दा टक्क जाने, नेताहरूले माथिबाट दिने, तलको कुरा नसुन्ने, ताली बजाउने, उठेर हिँड्ने, अनि उहाँहरूको आफ्नो भावनाको पनि प्रतिनिधित्व नगर्ने। त्यो हाम्रो एजेन्डा रूपान्तरणको एउटा एजेन्डा त्यो पनि छ। अनि तल बैठक भन्यो, तपाईँहरू विभिन्न बैठकमा कतै समावेश हुने साथीहरूले थाहा पाउनुहुन्छ, एक दुईजनाले बोल्यो, अध्यक्षताले अध्यक्ष आसन ग्रहण गर्नेले एक तरिकाले प्रस्तुत गर्यो, अतिथिहरू आएर बोल्यो, त्यहाँ छलफल डिबेट, त्यहाँ मत मतान्तर, आफ्नो कुरा नराख्ने, ल पास भयो भन्ने, अनि मानिसमा साइन गर्यो हिँड्यो। अनि त्यो कुराले ओनरसिप लिन छोड्यो तल।
अनि हाम्रो त भ्यालु नै छैन भन्ने कुराको महसुस हुन थाल्यो। अनि त्यो पहिला पहिला जस्तो छलफल कमिटी ठुलो भयो, ठुलो कमिटी भएपछि त्यो छलफल गर्न पनि सम्भव भएन, व्यावहारिक हिसाबले नि समयको हिसाबले नि सम्भव भएन। त्यसलाई छरितो कमिटी बनाएर छलफलमुखी बनाएर ओनरसिप लिने गरेर चाहिँ अब जानुपर्छ। अनि बल्ल न आफ्नो पनि भ्यालु महसुस गर्छ। कति मान्छेहरूले के मिटिङमा किन जाने, हामी जानु के अर्थ छ, उही बहुमत पुर्याउनु सिग्नेचर गरिदिने मात्रै भनेर एकदम त्यस्तो खालको उत्तर आएको पनि हामीले पायौँ। त्यस कारणले हाम्रो योजना भनेको उहाँहरूको कुरा सुन्ने, तलको कुरा सुन्ने, सबैको चाहिँ माथिको कुरा मात्रै राम्रो हुन्छ भन्ने होइन नि त, सिकाइ त तलबाट नि त्यत्तिकै हुन्छ नि त। जरातर्फ हामीले चाहिँ जानुपर्छ भनेर जसरी भनिरहेको छौँ, जरा अभियान चलायौँ पनि, तर अहिले व्यवहारमै त्यो उतार्ने गरेर हामीले त्यो प्लान गरेका छौँ। कुरा सुन्ने र मिटिङहरू पनि त्यसरी कन्डक्ट गर्ने, त्यो हिसाबले जान सकियो भने तलको कार्यकर्ता अझै पनि सकारात्मक छन्, रचनात्मक छन्, योगदान गर्न तयार छन्, तर हामी रूपान्तरित भएर जानु पर्यो।
अब आउने निर्वाचन, स्थानीय तह र प्रदेश निर्वाचन, त्यो निर्वाचनमा तपाईँहरूको अभियानले सार्थकता पायो भने फेरि एमालेको चाहिँ पहिलाकै लय समात्न सक्छ एमाले?
समात्न सक्छ। हामीले यो तपाईँले भनिरहँदाखेरि हामीले कसरी भनेका छौँ भन्दा एउटा त हामी भोकल्ली वकालत गर्दैछौँ, जागरण अभियान चलाउँदैछौँ रूपान्तरण गर्नलाई। किन त्यसो भनेको भन्दा तपाईँले अहिले भन्नुभएको छ नेताको नजिक हुँदा टिकट पाउने, कमिटीमा जिम्मेवारी पाउने, त्यो कुराले गर्दाखेरि जेन्युन कार्यकर्ता जसले काम गरेको छ र वास्तवमा समाजका लागि र पार्टीका लागि काम गरेको छ, उहाँहरूको मनमा चाहिँ अलिकति आशंकाहरू आएको, उहाँहरूलाई चाहिँ काम गर्न नलागेको कुरा जुन तपाईँले त्यो भन्नुभयो, त्यसमा टेकेर हामीले के गर्दैछौँ भन्दा एउटा त भन्ने कुरा भयो, अर्को चाहिँ त्यही कुरा व्यवहारमा देखाउन के भन्दैछ भन्दा एउटा ओडाभित्र मानौँ 500 जना छ, 200 जना छ सङ्गठित सदस्य भने त्यही सङ्गठित सदस्यले छानेर हाम्रो वडा अध्यक्ष हामीले छानेको हो भन्ने विधि बनाउनुपर्छ भनेर हामी लडिरहेका छौँ। त्यो गर्ने बित्तिकै के भन्नुहुन्छ भन्दा ल 200 जना मानौँ, हाइपोथेटिकल्ली 200 जना मानौँ, 200 जनामा 3 जना उम्मेदवार उठ्न इच्छुक हुनुभयो, त्यसमा एकजना 100 जनाको, एकजना 75 जना, एकजना 25 जनाको हुनुभयो, अनि र 100 जनाकै समर्थन भयो, सहमति भएन, के भयो भने पनि त्यो 100 जना मान्छेले त्यो 200 जनाले मैले मेरो पार्टीको तर्फबाट वडा अध्यक्ष उठ्ने मान्छेमा मैले आफूले निर्णय गर्न त पाएँ नि, त्यो राइट त भयो नि त, नेताले दिएको होइन है, हामीले छानेको हो भनेर मैले छानेको मान्छे पऱ्यो कि परेन अर्को सेकेन्ड चर्चाको विषय बन्ला, तर त्यसले चाहिँ हामीले छानेको हो, अहिले चाहिँ उहाँ नेताबाट लिएर आइहालिस्, अब नेताले जिताउला नि, त्यस्तो कटु वाक्यहरू पनि हामी सुन्छौँ। र कति ठाउँमा एउटै जिल्लामा एउटै निर्वाचन क्षेत्रमा पार्टीका केन्द्रीय सदस्यहरू भएका अनि त्यति केन्द्रीय सदस्य मत कति आयो भनेका धेरै कुराहरू त्यो सुन्ने गरिएको छ। त्यो केहीसम्म त्यसमा सत्यता नै छ। अनि त्यो सत्यता हुँदाखेरि चाहिँ जनतामा तल काम गर्दा, पार्टी कमिटीमा काम गर्दा चाहिँ सम्भव नभएपछि नेतृत्व विकास त त्यो मान्छेको नि नाजायज कुरा त होइन, नेतृत्व विकास हुन मन लागेको छ, नेतासँग नजिक भइकन नभइकन हुँदैन। अनि त्यो उसको नि बाध्यता भन्छु क्या, होइन काम गरेपछि नेतृत्व विकास हुन्छ भने त्यो मान्छे नि काम गर्न जानुहुन्छ नि त, उहाँसँग क्षमता नभएर माथितिर नेतासँग लबिङ गरेका त होइन नि, सबै फेरि त्यस्तो पनि हुनुहुन्न। कोही कोही बेला चाहिँ के हुन्छ भन्दा अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ, टोलरेन्स भन्छौँ हामी इन्जिनियरिङमा, सेप्टर फ्याक्टिभ त्यो भन्छौँ हामी होइन, अनि त्यो चाहिँ थोरै कुरा हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दा त्यो जहाँ पनि हुन्छ, इररहरू जहाँ पनि हुन्छन्, अपवादहरू जहाँ पनि हुन्छ, तर अपवादहरू थोरै पर्सेन्टका कुराहरूलाई लिएर जेनरलाइज गर्न चाहिँ हुँदैन, सिद्धान्तमा नि हुँदैन, व्यवहारमा नि हुँदैन। एक ठाउँमा त्यस्तो भयो भनेर 90% चाहिँ राम्रो छ, 10% त नराम्रो हुनसक्छ नि त, तर त्यो 100% चाहिँ कहीँ पनि कल्पना गरिएको छैन। तर अहिले हामीले भन्दाखेरि पनि नीतिगत त्यस भएर पुनर्संरचना, पार्टीमा पुनर्संरचना भन्नुको कारण चाहिँ पुष्ट्याइ चाहिँ यही तपाईँको कुरामा हाम्रो विधानको व्यवस्थामा, हाम्रो कार्यशैलीको व्यवस्थामा लिखित रूपमै त्यही विधि बनाइयो भने अनि जनताले ओनरसिप नयाँ फ्लेभरका साथ तपाईँ भनौँ 46 साल पछाडि म जब मदन भण्डारी अब यो बहुदलीय व्यवस्था आयो, मदन भण्डारीले जब जबको चाहिँ व्याख्या गरेर लिएर आउनुभयो, विश्व कम्युनिस्ट आन्दोलन चाहिँ धराशायी भइरहेको अवस्थामा यो जबजको हिसाबले जनताको बहुदलीय जनवादको नाउँबाट चाहिँ हामीले प्रतिस्पर्धा गरेर पहल कदमी प्रतिस्पर्धा र त्यसमा श्रेष्ठता भनेर हामी जसरी अगाडि बढ्यौँ, त्यसले त एउटा झन्डै 2/3 नजिक 74 सालको कुराकानी गर्दा हामी झन्डै 2/3 नजिक पुगेर यो देशमा नेकपा एमालेको मार्फत धेरै कुराहरू भएका छन् नि त। त्यो धेरै कुराहरू चाहिँ अहिले केही पनि नगरेको जस्तो, ओझेलमा परेको जस्तो परिस्थितिमा पुग्यो। किन भन्दा केही केही कारणले गर्दा गरेका कुराहरू त्यो जस लिन नसक्ने ठाउँमा पुगियो। त्यो के हो भन्दा यो एक दिन त्यो फर्किनेछ, हामी एकदम विश्वस्त छौँ।
नेतृत्व र नेताले र पार्टीले गरेका राम्रा कुराहरूलाई पुँजीकृत गरेर, यो कसैलाई लखेटेर मात्रै होइन, हामीले नेकपा एमालेको नाउँबाट गरेका राम्रा कुराहरू मनमोहनको सरकारको पालादेखि नेकपा एमालेकै ब्रान्डमा चाहिँ 4जना नेताहरू चाहिँ नेकपा एमालेको सरकारमा गएर नेतृत्व गर्नुभयो, प्रधानमन्त्री हुनुभयो। मनमोहन कालदेखि अहिलेसम्म केपी ओलीको अस्ति भदौ 23 गतेसम्मको हेर्दाखेरि नेकपा एमाले यो देशमा जनताका लागि गरेका कामहरूलाई नि त पुँजीकृत गर्नुपर्छ नि त। सबै एउटै डालोमा सबै बगाएर लग्यो भन्ने होइन नि त। त्यसलाई पुँजीकृत गरेर जनतामा ऊर्जा लगेर जान सकियो भने हामी फेरि पनि फर्किन्छौँ र त्यही कुरामा पार्टी नेतृत्वले पनि अब कुल भएर त्यो अहिले तपाईँले भनेको प्रश्नलाई उत्तर दिने गरेर व्यवहारमा चाहिँ निकाल्न सक्नुपर्छ। अनि जनता र कार्यकर्ता फेरि उत्साहित भएर आउँछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
यहाँहरूले सुरु गर्नुभएको यो पुनर्जागरण अभियान चाहिँ अब कसरी जान्छ?
होइन, अब हामी यो अभियान हामी निरन्तर छलफल, अन्तर्क्रिया, कन्भिन्स, हामीले भन्यौँ नेताको नेतृत्वदेखि लिएर पार्टीको अहिले सचिवालयको नेतृत्वदेखि पार्टी सदस्यसम्म, शुभचिन्तकसम्म हामी अन्तर्क्रिया गर्छौँ, जागरण अभियान गर्छौँ, पार्टीलाई जोगाउँ है, बचाउँ है, राम्रो बनाउँ है भन्छौँ, उहाँहरूको कुरा सुन्छौँ, एकतर्फीको गाली सहन्छौँ, एकतर्फीको चाहिँ ल ठिक छ भनेको कुरा हामीलाई यो गाली ताली त्यसले पनि प्रभाव पार्दैन। किन भन्दा हाम्रो एउटा उद्देश्य छ पार्टी राम्रो बनाउने भन्ने कुरा। यसमा हेर्ने दृष्टिकोण एउटै यही हरियो तपाईँको अगाडि भएको यो गमलालाई पनि एउटाले एक तरिकाले हेर्न सक्छ, अर्कोले अर्को तरिकाले हेर्न सक्छ। एउटै अब्जेक्ट हो, सबैको हेराइ एउटै हुनुपर्छ भन्ने छैन। मान्छे अनुसार, उसको क्षमता अनुसार, उसको ज्ञान अनुसार, उसका स्वार्थ अनुसार, ऊ आफूलाई केन्द्रित बनाएर हेरेको छ कि समाजलाई केन्द्रित बनाएर हेरेको छ कि विभिन्न तरिकाले हेर्ने गरिन्छ। त्यसमा हाम्रो केही भन्नु छैन। कसैप्रति हामी नकारात्मक टिप्पणी गर्दैनौँ, कसैलाई गाली गर्दैनौँ। हामीलाई गाली गर्नेहरूलाई नि उहाँहरूले ढुङ्गा हान्नुहुन्छ भने हामी फुलले चाहिँ त्यसको प्रत्युत्तर दिन्छौँ। किन भन्दा हामीले ठुलो छाती बनाएर सबैलाई समेटेर नेकपा एमालेको शुभचिन्तक मात्रै होइन, अरू पार्टीमा रहेका मान्छेहरू नेकपा एमाले आएर योगदान गर्ने परिस्थितिको सिर्जना बनाउँदैछौँ भने हामी कसैलाई तुच्छ वचन बोलेर, कसैलाई गाली गरेर मलाई यसो भन्नुभयो त्यसको रियाक्सन यस्तो हुन्छ भनेर हामी त्यो कसैलाई प्रतिशोध साध्ने गरेर हामी गर्दैनौँ। जसले साध्नुहुन्छ त्यो समयक्रममा यो पुष्टि हुन्छ। हामी पनि यही देशमा बस्छौँ, यही पार्टीमा रहन्छौँ। यसरी नै काम गर्दाखेरि चाहिँ यो अभियान चाहिँ हामीले जहिले पनि नम्रताले जित्छ, नम्रताले, भद्रताले, शालीनताले हार्दैन, धैर्यताले हार्दैन। त्यस कारणले गर्दा यो हाम्रो अभियानमा जो जो लाग्नुहुन्छ उहाँहरू सबैले त्यो व्यवहार देखाउनुहुन्छ, त्यही अनुसारको काम गर्छौँ हामी। त्यही काम त्यसरी नै काम गरेपछि त्यो परिणाम नआई सुकै छैन, एक दिन त्यो परिणाम आउँछ। यो मिडिया मार्फत यो मिडियाले पनि त्यही काममा वकालत गरिदिनुहोस्, राम्रो बनाउने कुरामा वकालत गरिदिनुहोस् भन्ने मेरो तपाईँहरूलाई यो लोकप्रिय मिडिया मार्फत पनि मेरो हार्दिक आह्वान छ। म तपाईँहरूलाई पनि एकदम हात जोडेर के भन्छु भन्दा राम्रोको पक्षमा, सकारात्मकको पक्षमा तपाईँहरूले पनि आवाज उठाइदिनुहोस्, भनिदिनुहोस्। त्यो एक दिन सत्यले जित्ने नै छ भन्ने कुराको स्थापित गरिदिनुहोस् भन्ने कुरा भन्न चाहन्छु।
समय र संवादका लागि धन्यवाद।
ल, मलाई पनि यो स्टुडियोमा बोलाउनु भयो तपाईँ र यो लोकप्रिय मिडियालाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। हस्, नमस्कार।
धन्यवाद दर्शक, यहाँहरूले अहिलेसम्म नेपाल बौद्धिक परिषदका अध्यक्ष इन्जिनियर गजेन्द्र थपलियासँगको संवाद हेरिदिनु र सुनिदिनु भएकोमा। भोलि हामी फरक विषय र पात्रका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईको सूचनाको साथी दैनिकी.com।